दर्शकवृन्द, ब्रेकिङ न्युज रहेको छ। भारतबाट भर्खरै दुर्गा प्रसाईं पक्राउ परेका छन् र दुर्गा प्रसाईं भारतमा पक्राउ परेसँगै काठमाडौँमा ल्याइँदैछ। यदि तपाईहरू अझै पनि दुर्गा प्रसाईंको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Durga Prasai लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। राजधानीको तीन कुनेमा चैत 15 गते भएको प्रदर्शनमा हिंसा भड्काएको आरोप लागेका दुर्गा प्रसाईं यति बेला पक्राउ परेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईं उक्त घटनापछि भारततर्फ भागेका थिए। उनलाई भारतबाटै पक्राउ गरिएको प्रहरी उच्च स्रोतले बताएको छ। दुर्गा प्रसाईंलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याउँदैछ। प्रहरीको विशेष टोलीले आजैलाई नियन्त्रणमा लिएको हो। आजै उनलाई नियन्त्रणमा लिएको हो। तीनकुनेमा भएको प्रदर्शनमा उनले आन्दोलनकारीलाई उत्तेजित बनाउँदै प्रहरीलाई नै किच्ने शैलीमा गाडी दौडाएका थिए। सो लगत्तै दोहोरो झडप र गोली चलेको थियो भने पछि आन्दोलनकारी तोडफोड, आगजानी र लुटपाटमा संलग्न भएका थिए। घटना लगत्तै भागेका उनलाई प्रहरीले घटनाको 12 दिनपछि पक्राउ गर्न सफल भएको हो। बुधबार मात्र प्रसाईंले आफू बाध्यताले भाग्नु परेको दावी गरेका थिए। एक भिडियो सन्देश मार्फत उनले 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुने बताउँदै भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने जिकिर गरेका थिए। एउटै व्यक्तिबाट विचार बन्ने हो। आज दुर्गा प्रसाईं एक व्यक्ति मात्र होइन, घर घर दुर्गा, हर हर दुर्गा बनेको छ। दुर्गा भनेको विचार हो उनले भनेका थिए। उनले आफू भागेको नभएर यो मुद्दामा जोगिएको मात्र बताएका थिए। म जोगिया भने मात्र यो जनविद्रोह सफल हुन्छ उनले भनेका थिए। म रहिन भने यो जनविद्रोह दबाएर जान्छ, किनभने पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यसपछि पेरुको जनविद्रोह सकियो। म पेरुको गोन्जालो बन्न चाहन्न, नेपालीहरूको नेता बन्न चाहन्छु, नेपालीलाई बचाउन चाहन्छु। तीनकुने घटना हिंसात्मक भएपछि प्रहरीले राप्रपाका नेता द्वय धवल शमशेर राणा र रविन्द्र मिश्र सहित दर्जनौलाई यसअघि नै पक्राउ गरिसकेको छ। दुर्गा प्रसाईंद्वारा आसाम प्रहरी समक्ष आत्मसमर्पण। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं पक्राउ परेका छन्। उनको सचिवालयले प्रसाईंले बिहिबार आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गरेको सामाजिक सञ्जाल फेसबुकबाट जानकारी गराएको छ। अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईंज्यूले आफ्नो सुरक्षाको लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ, उनको सचिवालयले बताएको छ। हिजो आफूहरूले भिडियो मार्फत ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुने भनेको र आज उपस्थित भएको सचिवालयको भनाइ छ। प्रसाईंमाथि चैत 15 गते तीनकुनेमा भएको प्रदर्शनमा हिंसा भड्काएको आरोप छ।
क्रमिक रूपमा चाहिँ यहाँ सामेल पनि हुनुहुन्छ, त्यसै गरी आवाज पनि त्यसै गरी बुलन्द गर्नुभएको छ। के कुराले तपाईँ यसरी चाहिँ राज संस्थाप्रति तपाईँको आकर्षण बढ्यो, अलिकति बताइदिनुहोस् न।
जस्तै म हिजो कम्युनिस्ट विचारधाराबाट आइरहँदाखेरि हिजोको कम्युनिस्टहरूमा जुन नेपाली जनता गरिब उत्पीडनमा परेका वर्गहरूको नारा त्यो मैले के बुझेँ भने सस्तो लोकप्रियताको लागि मात्रै रहेछ। जब म त्यो क्षेत्रभित्र छिरिसकेपछि वास्तवमा भन्नुहुन्छ भने वास्तवमा पार्टीभित्र बसेर राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताहरूको लागि आवाज उठाउने ठाउँ नहुँदो रहेछ। त्यसकारणले मैले के भने हिजोको जस्तो एमाले पार्टी अब कम्युनिस्ट विचारधारा भन्नुभयो त्यो मैले पाइनँ नेताहरूमा, त्यो विचार मरिसकेको छ। निरङ्कुश शासनको विरुद्धमा हामीलाई लडाए, तर अझै त्योभन्दा ठुलो निरङ्कुश त यिनीहरूले अहिले ल्याएका छन्।
अहिलेको पार्टीमा
यो गणतन्त्रको बेला पनि बोल्न नपाउने, केही सत्यता कुरा बोल्यो, राष्ट्रको पक्षमा बोल्यो, गरिबको पक्षमा बोल्यो, गलतको विरोध गर्यो भनेपछि उसको मुखमा ताला लगाउने प्रक्रिया त्यो त त्योभन्दा पनि भयानक परिस्थितिमा भएको छ।
हजुर।
र अहिले जुन हामी परिकल्पनाको साथ हरेक राजनीतिक दलका हरेक कार्यकर्ताहरूले अहिले पनि झोलबकुवा भएका छौँ क्या, झोले नेता भएका छौँ। र अहिले मैले भन्नुपर्दाखेरि हामी पहिले राष्ट्रलाई हेरौँ, पहिले देशलाई रोजौँ, देश रहे हामी रहौँला, देशै नरहने अवस्था आएको छ। मैले पार्टी खराब भन्दिनँ, त्यो भित्रको प्रवृत्ति खराब छ, मैले त्यो भित्रको प्रवृत्तिलाई दोष दिन्छु। अब सहीलाई सही भन्न नसक्ने, गलतलाई गलत नभन्न सक्ने, अहिले जुन परिस्थितिमा हाम्रो देश गएको छ नि, 34 वर्षको अन्तरालमा हाम्रा देशमा भएका कल कारखाना उद्योग धन्दा कसले बेच्यो त? आखिरमा यी नेताहरूले बेचे भन्ने कुरा त हामीले आम नेपाली जनताहरूले थाहा पाउनुपर्ने अहिलेको आवश्यकता हो। मैले हजुरहरूलाई पनि म बिन्ती चढाउँछु, तपाईँहरूसँग म विनम्र अनुरोध गर्छु, पत्रकार मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो राष्ट्रको सपुत हो, तपाईँहरू पनि पहिले यो राष्ट्रको भूमिपुत्र हो। म के भन्न चाहन्छु, पहिले आफ्नो देशको विषयमा कलम चलाउनुहोस्, आफ्नो मिडिया क्यामेरा चलाउनुहोस्, अनि त्यसपछि पार्टी भनेको गौण कुरा हो। पार्टी त रहला नरहला, भोलि समय परिस्थिति अनुसार हामी अगाडि बढौँला नबढौँला। जबकि तिनीहरूले आफ्नो स्वार्थको लागि 36 अङ्क 63 बन्न सक्छन् भने हामी राष्ट्र चाहने व्यक्तिहरू हामी 63 बन्न किन सक्दैनौँ? मेरो
तर एउटा कुरा के छ भने नेताज्यू, अहिले के भनिन्छ भने जस्तै शाहवंशीय राजाले यो देश निर्माण त गरे भनिन्छ होइन, अहिले हामी जुन पूर्व राजा भनिरहेको छौँ ज्ञानेन्द्र शाहले यो देश बनाउनमा के महत्त्वपूर्ण भूमिका खेले त, को राजा बन्दैछ कि फेरि यो देशमा लिच्छवीकालीन मल्लकालीन राजा बनाउने हो भन्ने प्रश्नहरू उब्जिरहेको छन् कि यहाँ।
तपाईँको प्रश्न एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। राजा को बन्ने भन्ने कुरा र राजा पूर्व कहिले हुँदैन, संविधान सभा सदस्य पूर्व कहिले हुँदैन, त्यस्तै गरी राजा पूर्व कहिले हुँदैन। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार अहिले पनि राजा अझै उहाँहरूले गरेको सम्झौता अनुसार त राजतन्त्र युग युगसम्म रहिरहनेछ भन्ने कुरा उहाँहरूले स्वयं हस्ताक्षरित लिखितहरू छ।
राजाले जुन वक्तव्य जारी गर्नुभयो त्यो तपाईँले चाहिँ धारपानी मेलामा उहाँलाई श्रीपेच र दण्ड हस्तान्तरण गरिसकेपछि, त्यो मायाको चिनो प्रदान गरिसकेपछि मात्रै उहाँसँग एउटा ऊर्जा आयो, देश निर्माण, अब मलाई पनि म यो देशको फेरि राजा बन्न सक्छु, यो देश निर्माण गर्न सक्छु भन्ने एउटा जोस जाँगर आयो भन्ने छ नि, के हो यस विषयमा?
तपाईँको आम नेपाली जनताहरू अहिले हरेक जन जनसँग सोध्नुहोस्, हरेक गाउँ बस्तीमा गएर सोध्नुहोस्, तपाईँहरूलाई राजा चाहिएको छ कि अहिलेको प्रधानमन्त्री राष्ट्रपति चाहिएको? सबै नेपाली जनताहरू, सबै कर्मचारीहरूसम्म यहाँसम्म छन् कि हामीलाई अहिलेको आवश्यकता भनेको राज संस्था। राज संस्था भनेको हाम्रो शरीरमा 206वटा अस्थिपञ्जरहरू मिलेर एउटा मेरुदण्डमा जोडिएको छ र हामी चलायमान भएका छौँ। त्यस्तै गरी राज संस्था भनेको देशको मेरुदण्ड। हाम्रो एउटा शरीरलाई चलायमान गर्नको लागि 206वटा हड्डी जोडिएर मेरुदण्ड निर्माण भएको छ। कुनै एउटा मेरुदण्ड टुट्यो भने हामी हिँडडुल गर्न गाह्रो हुन्छ। त्यस्तै गरी राज संस्थाविहीन भएको देश अभिभावक मरेको घर जस्तै हुन्छ, मसान घाट जस्तै हुन्छ। आज हाम्रो देशलाई अब तपाईँ हामी नेपाली जनताहरू मसान घाट बनाउने हो कि नेपाल राष्ट्र सुन्दर नेपाल राष्ट्र बनाउने हो, तपाईँ हाम्रो जिम्मेवारी छ।
तर तपाईँहरूलाई के भनिन्छ भने तपाईँहरू उल्टो बाटो हिँड्दै हुनुहुन्छ भन्ने आरोप छ क्या, फेरि के हो त यो खास?
के हो त सुल्टो बाटो?
जस्तै अब अहिले जो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सुधारिएको गणतन्त्र, उन्नत गणतन्त्र चाहिँ हुनसक्छ, राज संस्था यस्तोको विकल्प होइन, तपाईँहरू चाहिँ उल्टो बाटो हिँड्नु भएको छ भन्ने जोडतोडले माग उठिसकेको छ।
सुल्टो बाटो के हो त उहाँहरूले बताइदिनु पर्यो नि, कि देश बेच्नलाई हो के?
लोकतान्त्रिक गणतन्त्र हो अरे।
लोकतान्त्रिक गणतन्त्रमा हाम्रो युवाहरू दैनिक 9-10 हजार युवाहरू विदेश पलायन गर्नु के भन्छ लोकतन्त्र हो त? हामी गलत बाटोमा हिँडेछौँ कि सही बाटोमा हिँडेका छौँ? हामी के सोचिरहेछौँ भने हाम्रा देशका युवा कर्णधारहरू आफ्नै देशभित्र आफ्नो भविष्य पाउनुपर्छ, आफ्नो भविष्य आफ्नो देशभित्रै बसेर कोर्न पाउनुपर्छ। आफ्नो सुख दुःखको आमाको सारथी बन्नलाई हाम्रो युवा पुस्ताहरू देशभित्रै रहनुपर्छ। आज हेर्नुहुन्छ भने मर्दाखेरि पनि मरेको लास आफ्नो छोराछोरीहरूको लागि मलामी जानको लागि कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। के हामी यो लोकतन्त्रमा यही खोजेका हौँ? अब हामी सुल्टा बाटो हिँडेछौँ कि उल्टा बाटो हिँडेका छौँ, त्यो भविष्यले बताउनेछ।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेल चलान भइसक्नु भएको छ, विभिन्न आरोप अवरोध आए, आरोप आए, प्रत्यारोप आए, तर अहिले अन्तत उहाँ चाहिँ कारागार चलान भइसक्नु भएको छ। यस विषयमा के भन्नुहुन्छ, यहाँको के छ धारणा?
यो देशमा भन्नुहुन्छ भने दुईटा कानुन छ। एउटै प्रकृतिमा, ल ठिक छ, रवि लामिछाने गलतै थिए भने उहाँ जस्तै प्रकृतिमा फँसेका के भन्छ सहकारीमा ऋषिकेश पोखरेल के हुन्छ? उनको लागि कानुन छैन।
अनि
के हो त उहाँ पार्टीकै कार्यकर्ता अथवा पार्टीमै भएर हो?
हो, मैले भने नि सत्तामा, मैले भने नि यो देशमा दुईटा कानुन छ। एउटा कानुन के भन्छ सत्तामा बसेकाहरूलाई, जो एउटा भनाइ छ के, सानालाई ऐन, सानालाई ऐन, ठुलालाई चैन।
छैन, ए ऐन।
आज देशमा यही चरितार्थ भएको छ।
तर उहाँ पनि त पूर्व गृहमन्त्री हो नि त।
अब उहाँले के भन्नुभयो भने सबै पार्टीका 10 लाख मत उहाँहरूले खाइदिनु भयो, उहाँलाई कसरी के अरे सकाउन सकिन्छ त्यति मात्रै हो। ठिक छ, रवि लामिछाने खराब थिए, साँच्चीकै उहाँले के भन्छ करप्सन गरेकै छन् भनेपछि करप्सन त के भन्छ ऋषिकेश पोखरेलले पनि गरेका छन्, धनराज गुरुङले पनि गरेका छन् भनेपछि उनीहरूलाई किन हडकडी लागेन? प्रश्न यो पनि छ। आम नेपाली जनताहरूले पनि सोच्नुपर्ने जरुरी छ, प्रश्न गर्नुपर्ने जरुरी छ।
तर उहाँलाई त छानबिन पनि भएन त।
त्यही त मैले भने नि यो देशमा कानुन दुईटा छ। अब मानव तस्कर गर्ने आर्जु राणा देउबा जस्ता नाटकीहरू पनि अब परराष्ट्र मन्त्री भयो भने देशको हालत के होला, यति मात्रै मैले भने। हस्, thank you.
हस्, धन्यवाद। हस्, thank you. Mic.